म परमानन्द दास, लक्ष्मी माध्यमिक विद्यालय उल्टाकाम बागबाटाको प्रधानाध्यापक, माध्यमिक तहको गणित विषयको शिक्षक। अनि यो विद्यालयलाई अहिले हामीले 3 वर्षभित्र देशभरिका 25वटा नमुना विद्यालयहरू जो 3 वर्षमा गरेका गतिविधिलाई मापन गरेर शिक्षा पत्रकार समूहले निकालेको छ, हामी पनि त्यसमा पर्न सफल भयौँ। र अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि अभिभावकसँग अन्तर्क्रिया अर्थात् अभिभावक शिक्षा अनि शिक्षालाई हामीले जीवनसँग कसरी जोड्ने भन्ने हिसाबले हामीले विद्यार्थीहरूलाई अनुशासन, खेलकुद, अतिरिक्त क्रियाकलापदेखि लिएर हामीले चाहिँ बुक फ्री फ्राइडेको कुरामा विभिन्न किसिमका हामीले चाहिँ तालिम, जस्तै दमा बजाउने, कपाल कसरी काट्ने अथवा चाहिँ उनको चाहिँ ब्युटी पार्लरसँग जोडिएका कुराहरू अथवा पेन्टिङसँग जोडिएका कुराहरू यी पनि हामी समेट्दै जानेछौँ भन्ने अभियानमा छौँ। अनि हामीले युनिट टेस्ट गर्छौँ, मन्थली टेस्ट गर्छौँ अनि अभिभावकहरूसँग फिडब्याक लिन्छौँ र कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षा सञ्चालन गरेका छौँ। अनि विद्यालयमा शुद्ध खानेपानीदेखि लिएर विभिन्न क्षेत्रमा विद्यालयमा भौतिक, शैक्षिक, आर्थिक सबै कुरा अगाडि बढाउनको लागि अब यहाँको हाम्रो स्थानीय सरकार अनि केन्द्र सरकार, प्रदेश सरकार लगायत अभिभावकजीहरू सबैको साथ र समर्थन पाएका छौँ। सबभन्दा बढी मैले धन्यवाद यहाँको अभिभावक, विद्यार्थी र यो विभ्यास पिटिए सबैलाई दिन चाहन्छु। मेरा सहकर्मी शिक्षक कर्मचारी साथीहरूले अहोरात्र खटिएर विद्यालयलाई चाहिँ अगाडि बढाउनमा सहयोग गरेको छ र मिडियाकर्मी साथीहरूले पनि हाम्रो विद्यालयका सबल पक्षहरूलाई आम जनतासँग पुगाएर विद्यालयको चाहिँ गरेका गतिविधिहरूलाई प्रत्येक मान्छेसँग, प्रत्येक समुदायसँग पुगाउने जुन तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ, यसका लागि विद्यालय परिवार हार्दिक धन्यवाद गर्छ। र अङ्ग्रेजी माध्यममा हामीले किन बोर्डिङ स्कुल ताक्ने त, अङ्ग्रेजी माध्यममा सामुदायिक विद्यालयमै पढाउन, तसर्थ हामीले मेरो छोरा रोशन अहिले कक्षा 9मा पढ्छ। प्रत्येक टिचरका, प्रत्येक कर्मचारीका हाम्रो विद्यालयमा पढाउने कुनै पनि साथीले बोर्डिङ पढाउन पाएको छैन र स्वस्फूर्त रूपमा बजारबाट पनि बच्चाहरूलाई यहाँ ल्याएको छ उहाँहरूले। यसका लागि मैले मेरो शिक्षक कर्मचारीलाई धन्यवाद दिन्छु। र आफू पहिला सबल बन्यो भने, आफू अनुशासित बन्यो भने अरूलाई पनि हामीले भन्न सकिन्छ। त्यही उद्देश्यले हामीले आफ्ना बालबालिकालाई यहीँ पढाएका छौँ र आफ्ना बालबालिकाहरूलाई यहीँ पढाउनुको अर्थ हरेक अभिभावकमा पनि एउटा पोजिटिभ मेसेज गएको छ। तसर्थ अन्तमा म के भन्न चाहन्छु भने यो 42औँ वार्षिकोत्सव तथा अभिभावक दिवस शैक्षिक प्रदर्शनी गरेर अनि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गरेर अनि विभिन्न विशिष्ट व्यक्तिगणलाई बोलाएर हामीले एउटा सभ्य र भव्य रूपमा मनाउने प्रयास गरेका थियौँ र आंशिक रूपमा अहिले हामी सत्य भएका छौँ। हाम्रो चाहिँ अब पुरा भएको छ उद्देश्य। अहिले अझ हामीले केही समय बाँकी छ, अझै तपाईँहरूको साथ र सहयोगको लागि विद्यालय परिवारले अपेक्षा गर्छ। धन्यवाद।